मैले थाहा छैन, मैले भनेको छैन, मैले कसरी दिनु भनेको?
कोही यहाँको वडा अध्यक्ष सदस्य खोइ कहाँ गयो? यत्रो
यसरी गर्ने आउँछ थाहा भए भएदेखि
कहाँ गयो? किन यहाँनिर ऊ छैन भनेर भन्यो?
जबरजस्ती भड्काउनु लाग्यो। मैले भयो
मेरो सामान सुरक्षित चाहियो, होइन भने तिमीहरूको नियममा मान्छे मार्छु म।
मलाई थाहा भएन, मैले के भन्ने ल भन्नु तपाईँलाई एउटा सूचना दिनु पऱ्यो नि मैले भन्नेलाई।
भाडा फिर्ता दिने कि नदिने त बुवा? अब के गर्ने त त्यसो भने?
मैले कसरी फेरि दिने भाडा?
बासिन्दा नभए पनि यहाँको हामी गरेर खाएको हाम्रो पनि छ क्या ठाउँमा। मेरो सामान सुरक्षित चाहियो। हो खोइ यहाँको वडा अध्यक्ष त खटाउने खोइ यहाँको गरेको छैन।
उहाँले खोज्नुहुन्छ, तपाईँलाई खोज्नु उहाँले खोज्नुहुन्छ, अगाडि जानुहुन्छ।
यहाँ घरबाट नमस्कार, त्यहाँ आएर सहमति गरेर अब यो भट्काएपछि जग्गा छुटाउने भनेर सहमति गरेर गएछ त्यहाँ।
मलाई किन बिहानसम्म बस
घरपट्टि कुरा हामीलाई भन्ने होइन नि।
दिनु पर्यो नि त। अब त तपाईँलाई रहेछ नि त, भनेको त रहेछ त। अब के गर्नुहुन्छ? होइन तपाईँको घरमा सामान बोकेर लिएर जाउँ कि तपाईँले यहाँ व्यवस्थापन गराइदिनुहुन्छ? होइन तपाईँसँग सहमति भएको रहेछ नि त। तपाईँ यहाँबाट निस्किनु पाउनुहुन्न, यो व्यवस्थापन गरिदिनुपर्छ अनि मात्रै जानुपर्छ। तपाईँ व्यवस्थापन त्योभन्दा उपरान्त हुँदैन।
ल ल होइन, म त तपाईँलाई छोड्ने होइन, मेरो सामान सुरक्षा चाहियो।
कहाँ राख्नु त मैले अब?
अब कहाँ राख्ने? किन भनेन मलाई?
देख्न सक्नुहुन्छ फोहोरको डम्बुर।
यहाँ कार्ड बोकेर आउने
के हो यो कागज?
तपाईँको आफ्नो जग्गा पर्छै पर्दैन यो।
तपाईँले यो टरो चाहिँ
टरो जति चाहिँ नम्बरी हो भनेको छ कि यो टरो जति नम्बरी हो भनेको छ, उता चाहिँ सरकारी जग्गा भनेर उहाँले नै भनेको छ।
प्रमाण छ, लाल पुर्जा छ सबै छ।
विश्वस्त भयौँ भत्काउँदैन भन्ने थियो
अनि भर्काउनु हुन्छ भन्ने थियो होइन। थोरबाट आउने
कागज बोक्यो भने पनि बिहानै कागज भन्नु यहाँ देखाउँछ आयो भने
तपाईँको सरकारी जग्गा अरे नि त, तपाईँले त सरकारी जग्गामा भाडा लगाएर खानु पऱ्यो त तपाईँले।
भर्खर म यहाँ सरकारी जग्गा भाडामा
हो, तर थोरै मात्रै हो कि
यो बिचको त हो,
होटल मात्रै चाहिँ होइन के?
होटल बनाएको पनि सरकारी भन्ने कुरा आइरहेछ नि त।
कसले भन्छ, कसले भन्छ? ल हेर्नु न, कार्ड हेर्नु न तपाईँले। कसले भन्ने? कार्ड नभए हामीले त्यसै बनाउँछ तर।
अङ्कल यता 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 हेरेर भन्नु त के भयो खास? के भयो तपाईँलाई खास?
तपाईँहरूले म्याद किन दिएन?
अब के हुन्छ?
मलाई केही भनेन भने के?
अब तपाईँलाई त ऊ जो भाडामा बस्नु भएको छ उहाँले त रेखरेख पार्दै हुनुहुन्छ, तपाईँले भन्नु भएन भनेर।
मलाई थाहा भएन, मैले के भन्ने ल भन्नु तपाईँलाई एउटा सूचना दिनु पऱ्यो नि मैले भन्नेलाई।
भाडा फिर्ता दिने कि नदिने त बुवा? अब के गर्ने त त्यसो भने?
मैले कसरी फेरि दिने भाडा? मैले भनेको छैन। मैले यो दिनमा भड्काउनु है तर भनेर तपाईँले सूचना दिए भए मैले भन्नु पाइन्छ।
भनेपछि महानगरले
तपाईँले अनि सरकारी
तपाईँहरू जबरजस्ती भड्काउन आउने
भाडा फिर्ता दिने भन्छ, पैसाले सुत्न ठाउँ मिल्छ अहिले, यो सामान राख्नु मिल्छ?
मैले थाहा छ त्यो पहिले तपाईँहरूलाई जबरजस्ती भड्काउन आउने मेरो वचन मलाई ए ल एक महिना यो दिनमा तर भड्काउन आउनु है भनेर भन्नु त पर्छ नि तपाईँहरूले।
हामी मान्दैन। अन्त तपाईँले किन म्याद दिएन त नभए? म्याद किन दिएन?
मैले थाहा छैन, मैले भनेको छैन, मैले कसरी दिनु भनेको?
कोही यहाँको वडा अध्यक्ष सदस्य खोइ कहाँ गयो?
मैले भने भयो, मैले यो खेर तर भड्काउन लाग्छ भने यसो भड्काउन लाउँछु म, आफै भड्काउन लाउँछु म। यसरी गर्ने आउँछ थाहा भए भएदेखि
कहाँ गयो? किन यहाँनिर ऊ छैन भनेर भन्यो?
जबरजस्ती भड्काउन लाग्यो। मैले भयो
मेरो सामान सुरक्षित चाहियो, होइन भने तिमीहरूको नियममा मान्छे मार्छु म।
मैले थाहा छैन कसरी मैले भन्नु?
अनि तपाईँले अनि सरकारी जग्गामा किन बनाउनु भयो त यो?
सरकारी जग्गा
यो आफ्नै जग्गा हो, सरकारी हो।
नम्बरी जग्गा खोइ त।
पूर्ण छ मेरो यहाँ, लाल पूर्जा छ, सबै छ।
अब यहाँ वडाबाट आउने अब भड्काउने छ। मैले हो र मैले थाहा हुँदा यसरी भड्काउन लाउँछ, मैले थाहा छैन, एउटा वचन भनेको छैन।
खोइ यहाँको वडा अध्यक्ष सदस्य खोइ, मेरो सामान सुरक्षित चाहियो नि त, मेरो सामान सुरक्षित चाहियो के? खोइ यो वडा अध्यक्ष कहाँ छ? यहीँ छ त, यहाँ आएको छ त, त्यतिकै नआए त यहाँ भत्किँदैन नि त। उनीहरू यहाँको वडाको अध्यक्ष सदस्य नआइकन त।
मैले एउटा वचन मैले सोधेको थिएँ, मैले भनेको छैन तर भड्काउनु भनेर।
नक्सा पास थिएन होला
एक हप्ता अगाडि त भन्नुपर्छ नि, सूचना दिनु पऱ्यो नि मलाई।
नक्सा पास भएको छ भनेर भन्छ, बिहानसम्म मलाई बस भन्यो।
नक्सा पास हुँदा हुँदै अनि किन भत्काउनु
अब
ऊ बेला नक्सा पासै थिएन त कसैको पनि थाहा छैन मैले।
अहिले पछि गर्नुभएको थियो कि थिएन?
यहाँनिरको खोइ यहाँनिरको वडा सदस्य न वडा अध्यक्ष को यहाँ बोलाउनु त मेरो सामान सुरक्षित चाहियो नि त, होइन भने
यो कति वर्ष पछाडि गर्नु? 6-7 वर्ष 8 वर्ष भयो होला। मान्छे को मान्छे भन्नु पर्यो नि।
को मेरो सामान सुरक्षित चाहियो नि त।
मैले थाहा थिएन कि, मैले थाहा भए
मेरो यत्रो बालबच्चा मैले राखेर कहाँ राख्ने?
यो सामान पनि सबै निकाल्नु पाइन्छ, यो जस्तो पनि त्यस्तो भन्ने थिएन।
मेरो बालबच्चा कहाँ राख्ने मैले चाहिँ?
अब बोराबाट आउने र यहाँ डामडुम फर्काइसकेको छ। अब मैले के गर्नु? मलाई सूचना दिएको छैन, मलाई सूचना दियो भने म यसरी गर्छु।
भन्दैछ अहिले भर्खर उता गएर उता उमा वडामा गएर आएको भन्छ।
सामान पनि सबै हेर्नु पाइन्छ, ठाउँ पनि हेर्नु पाइन्छ, सबै मिल्छ नि त। अब मैले थाहा छैन, मैले नै सूचना नदिकन भड्काउँछ।
तपाईँ खोज्दै हिँड्नु त यहाँ आएको छ त किन आएन? यहाँ यत्रो हल्ला र यत्रो मिडिया यहाँ आउँदा किन आएन? कहाँ छ वडा अध्यक्ष? यहाँको सदस्य कहाँ छ?
वडा अध्यक्ष खोज्न जाउँ ल।
यहीँ छ, यहीँ छ। मेरो सामान सुरक्षित चाहियो। रोडमा राखेर होइन नि त, तत्काल तत्काल भड्काउनु पाइन्छ। कहाँ छ यहाँको वडा अध्यक्ष सदस्य? हामीले पनि यहाँको बासिन्दा नभए पनि यहाँको हामी गरेर खाएको हाम्रो पनि छ क्या ठाउँमा। मेरो सामान सुरक्षित चाहियो, मेरो सामान सुरक्षित चाहियो। कहाँ छ? अहिलेसम्म यहाँ डुलिरहेको थियो, कहाँ छ? मेरो सामान सुरक्षित चाहियो भनेको कहाँ छ?
अघि यतै हुनुहुन्थ्यो त।
कहाँ छ यहाँ? यो रोडमा सामान निकालेर यहाँ बस्नु पाइन्छ? कहाँ छ तिमीहरू? मेरो सामान सुरक्षित चाहियो। यहाँनिर नम्बरी सब बस बस भने बाले मैले सामान त्यही भएर नसारेको।
एक हप्ता अगाडि मलाई भन्नु त पऱ्यो नि, यहाँ भड्काउनु पऱ्यो भनेर।
मेरो सामान मलाई त पठाउँथ्यो खोइ म्याद खोइ तपाईँहरूको कानुनी नियमको खोइ म्याद हामीले मैले खोइदिएको।
अगाडि जानुहोस्, अगाडि जानुहोस्, अगाडि उहाँ उता जानुभएको छ, अगाडि जानुहोस्, अगाडि।
हजुर अगाडिबाटै आएको यहाँनिर।
तपाईँसँग कुरा होइन, उहाँसँग कुराहरू हुन्छ, तपाईँ मसँग गर्नुहोस्, उहाँले बोल्नु, उहाँ जानुहुन्छ।
हो खोइ यहाँको वडा अध्यक्ष त खटाउने खोइ यहाँको गरेको छैन।
तपाईँलाई खोज्ने आवश्यक छैन, उहाँले खोज्नुहुन्छ। तपाईँलाई खोज्नु उहाँले खोज्नुहुन्छ, अगाडि जानुहुन्छ, अगाडि जानुहोस्, उता जानुहोस्, ऊ अगाडि।
कहाँ
तपाईँलाई बोल्ने अधिकार छैन, उहाँले बोल्ने हो।
मेरो सामान छ नि त, मेरो सामान रोडमा छ, मेरो सामान रोडमा छ।
उहाँले उहाँले भन्नुहोस्।
उहाँले खोज्नु त पर्यो नि त।
दर्शक, यहाँ सामान बाहिर निकालिदिएपछि यो जुन जसको पसल थियो, जसको यो होटल थियो, उहाँ अहिले यहाँ कराइरहनु भएको छ, सूचना दिएन भन्दै। र यहाँ घरबेटी नै अलमलमा परिरहेका छन् यतिखेर।
घरबेटी बाले 8 बजीसम्म मलाई बस नानी बस, मेरो यो नम्बरी जग्गा हो भनेर भने किन एक्कासी भन्छ?
यहाँ मेरो अब वडाबाट आउने आउने यहाँ भड्काउने हो त्यसरी आफ्नो पूर्जा भएको घर।
मेरो सामान उसको घरमा भट्क्यो भट्क्यो भट्क्योस् के, तर मेरो सामान सुरक्षित चाहियो नि त, मेरो सामान सुरक्षित राखिदिनु त। मेरो त गरी खाने भाँडो, मेरो बच्चा छ।
होइन, मैले होइन नि त, नगरपालिकालाई भन्नु पर्यो, म त नगरपालिकाको होइन नि त।
तपाईँ नगरपालिकाले पठाए यताइसक्यो, नगरपालिकाले तपाईँहरूले पठाइसक्यो।
यस्तो नि त सर, एकचोटि है के भने भत्काउनु मात्रै समाधान होइन नि त, सबैको मानव अधिकार त हनन
एउटा
उता वडा सदस्य हुनुहुन्छ नि, जानुहोस्
भयो नि त, उहाँलाई व्यवस्थापन गर्नु पर्यो नि त, कमसेकम होइन,
बोलाउनु लिएर आउनुहोस्, हामी चिन्दैन।
उज्जवलजी, उहाँ
व्यवस्थापन गर्नु पर्यो नि त मान्छेलाई पहिला। भत्काउनु मात्रै समस्या होइन नि त,
उज्जवलजीले
मेरो सामान सुरक्षित चाहियो मलाई,
भत्काउनु त ठिकै छ, तर
त्यही
अरू कुरा केही चाहिँदैन।
कमसेकम व्यवस्थापन गर्नु
अब
त उहाँसँग कुरा गर्नुहोस् न, जानुहोस् न वडा सदस्य।
त दिनु पर्यो नि त। मान्छे रोडमा छ अहिले, खाना खान तयार भएको मान्छे चाहिँ बाहिर निस्किरहेको छ, व्यवस्थापन गर्नु समय दिनु।
खानै खाएको छैन हामी। मेरो सामान सुरक्षित चाहियो, मेरो सामान सुरक्षित चाहियो।
हिजो यहाँ घरपट्टि आएको थियो तपाईँ कहाँ हाम्रो वडामा?
घरबेटी आएको थियो, यहाँ सुन्नुहोस्, घरबेटी अहिले बिहान पनि आएको, हिजो पनि आएको र बिहान 7 बजीसम्म मलाई के भन्नुभयो भने नानी बस, मेरो यो नम्बरी जग्गा हो, उता सरकारी जग्गा छ, त्यो उता लैजान्छ लगोस्, त्यो यो मेरो यो त्यो चाहिँ नम्बरी हो।
हिजो के भएको भने यहाँ सुन्नुहोस्, त्यहाँ घरपट्टि नमस्कार, त्यहाँ आएर सहमति गरेर अब यो भट्काएपछि जग्गा छुट्याउने भनेर सहमति गरेर गएछ त्यहाँ।
सर नमस्कार, मेरो यहाँ यो
ए तपाईँहरूको सहमति
मलाई किन बिहानसम्म
त्यो त
चाहिँ भएको हो
बस भन्नुभयो त त्यसो भए?
घरपट्टि कुरा हामीलाई भन्ने होइन नि। ल आउनु,
होइन कहाँ, अनि तपाईँहरूको सहमति त भयो, तर हामीले त मेरो सामान सुरक्षित चाहियो नि त।
होइन, तपाईँहरूको सहमति भएको हो। त्यसो भए तपाईँले व्यवस्थापन गर्नु पर्यो नि त होइन?
उहाँले गर्नु पर्यो,
तपाईँहरू एकचोटि रहन दिनु, कमसेकम उहाँले त व्यवस्थापन गरिदिनु पर्यो नि
एकछिन त
उहाँले गर्नु, उहाँले गर्नु पर्यो।
त होइन? गराइदिनु पर्यो नि त होइन?
उहाँले गर्ने।
गरिदिनु पर्यो नि त। अब त तपाईँलाई रहेछ नि त, भनेको त रहेछ त, अब के गर्नुहुन्छ होइन?
उहाँले थाहै छैन
तपाईँको घरमा सामान बोकेर लिएर जाउँ कि तपाईँले यहाँ व्यवस्थापन गराइदिनुहुन्छ होइन?
अध्यक्ष यो
तपाईँसँग सहमति भएको रहेछ नि त, अरू कुरा छोडिदिनुहोस् क्या, यो सहमति त भएको रहेछ नि त, तपाईँले त भत्काउने भनेर सहमति त भएको
होइन, यो हुन नभड्काउनु भनेर यो लालपूर्जा हुन भड्काउने भनेर थाहा भएर
रोडमा निकालेर त
रहेछ नि त।
तपाईँलाई झुटो आश्वासन दिने मान्छेलाई
तपाईँहरूको नियम कानुन खोइ, तपाईँहरूको नियम कानुन खोइ, नियम कानुन गर्ने मान्छे
के हो यो?
भाडा अब के गर्नुहुन्छ तपाईँले?
यत्रो यत्रो दिन खोइ।
अब उहाँहरूलाई के गरिदिनुहुन्छ त?
उहाँ होइन, तपाईँले व्यवस्थापन गर्नुपर्छ।
मलाई सुरक्षा चाहियो, मलाई सुरक्षा चाहियो।
तपाईँ यहाँबाट निस्किन पाउनुहुन्न, यो व्यवस्थापन गरिदिनुपर्छ अनि मात्रै जानुपर्छ।
कबाडले अहिलेसम्म केही भनेको छैन, मलाई चाहियो।
तपाईँ व्यवस्थापन त्योभन्दा उपरान्त हुँदैन।
ल ल होइन, म त तपाईँलाई छोड्ने होइन, मेरो सामान सुरक्षा चाहियो।
कहाँ राख्नु त मैले अब?
अब कहाँ राख्ने? किन भनेन मलाई बिहानसम्म, अहिलेसम्म किन भनेन? बिहान पनि वास भनेर मलाई चाहियो क्या। म कहाँ राख्नु सामान मेरो? यत्रो सामान मलाई अहिले कसले दिनु?
यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो घरबेटीसँगै यो खाली गर्ने भनेर सहमति भएको रहेछ। तर अहिले यहाँको यो जुन डेरावाला हुनुहुन्छ, पसलवाला, उहाँले चाहिँ घरबेटीलाई नै यो व्यवस्थापन गरिदिनु पर्यो सामान भनेर यहाँ अलि विवाद जस्तो भएको छ यतिखेर। र महानगरले यो डोजर चलाएर यहाँ गइसकेको छ।
भित्रको गर्नलाई होइन, त्यो बाहिरको मात्रै निकाल्नुलाई। हो, त्यति हो गर्ने।
महानगरले आज यो केही यो सरकारी जग्गा मिचेर बनाएका संरचनामा डोजर चलाएको छ र यहाँ अरू पनि यस्ता छन्, यो अगाडि अरू पनि सरकारी संरचना छन्, त्यहाँ पनि महानगरले बिस्तारै डोजर चलाउने भनेको छ र आजलाई चाहिँ यो डोजर त्यहाँ चलेको छ।